नेपाली फुटबलको इतिहासमा आजको दिन गोल्डेन च्याप्टर बनेको छ, साँच्चै नै अविस्मरणीय। सावित्रा भण्डारी साम्बाको त्यो स्ट्रमले मैदानमा मात्र होइन, देशभरको मनमा चकित पार्ने एउटा लहर नै ल्याइदिएको छ भनौँ। 9-0को डोमिनेन्ट भिक्ट्री, यो कुनै सामान्य नतिजा होइन। यो त नेपालको महिला फुटबलले सुरु गरेको न्यू एराको घोषणा हो। प्याट्रिक डी वाइल्डेको वाइल्ड एराको स्टार्ट हो यो, त्यो पनि 100औं अन्तर्राष्ट्रिय खेलमा। यस्तो माइलस्टोन मोमेन्टलाई शब्दमा कैद गर्न मुस्किल छ। यो म्यानेजरियल डेब्यू थियो हेड कोच प्याट्रिक डी वाइल्डको, जसले पहिलो खेलमा नै हिस्टोरिक स्टेटमेन्ट दिएका छन्। Not just a win but a statement of intent. Samba पहिलो पटक कप्तानको भूमिकामा आएकी थिइन् अनि 5 गोल ठोक्दै क्याप्टेन मार्भल बनेकी छिन्, मोमेन्ट क्रिएट गरेकी छिन्। होला, लाओस एकदमै सजिलो अपोनेन्ट रह्यो नेपालको लागि, तर एसियन क्वालिफायरमा एउटा जुन कन्भिक्सन चाहिएको थियो हामीलाई हाम्रो टिमबाट, त्यो विश्वसनीयता जुन चाहिएको थियो त्यो पनि नेपालले देखाएको छ। इन्टरनेसनल लेभलमा यो पर्फर्मेन्स एउटा लेजेन्डरी नै बनेको छ नेपाली वुमेन्स फुटबलको हिस्ट्रीमा। एउटा यस्तो अध्याय जसले नेपाली महिला फुटबललाई मात्र होइन, सम्पूर्ण राष्ट्रलाई नै एउटा प्रेरणा र गर्वको अनुभूति दिलाएको छ। Yes, this was more than just a match. It was a declaration of Nepal's rising power in international football. आउनुहोस् कुराकानी गरौँ अब। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म पनि हेरिदिनु होला र पहिला लाइक पनि ठोकौँ हाम्रो चेलीहरूको लागि। साथीहरू, तपाईँहरू कतिजनालाई याद छ अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा यो जुन विदाई कार्यक्रम थियो टुर्नामेन्ट अगाडि, उज्बेकिस्तान जानु अगाडि, त्यसको समारोहमै अध्यक्ष पङ्कज विक्रम नेम्वाङले नै अहिलेको नेपाली महिला राष्ट्रिय टिमलाई हेरेर चाहिँ उनले विश्वकपसम्म पुग्न सक्ने सपना देखेको भनेर दाबी गरेका थिए। अझ त्यो भएन भनेर एसियन क्वालिफायर त पक्का भनेका थिए। त्यो सपना देख्नुको एउटै कारण थियो, एन्फाले विदेशी प्रशिक्षक ल्याएको थियो, प्याट्रिक डी वाइल्डलाई नियुक्त गर्नु, त्यो एउटा कारण। कोच वाइल्डको आगमनसँगै नयाँ आशा, नयाँ दृष्टिकोण अनि नयाँ एनर्जी नेपाली महिला फुटबलमा चाहिएको थियो, जुन अहिले आजको खेल हेरेर प्रवेश गरिसकेको छ कि भन्ने पनि भयो। र आजको म्यानेजरियल डेब्युमा उनले त्यो विश्वासलाई नतिजामा रूपान्तरण पनि गरेर देखाएका छन्। प्याट्रिक डी वाइल्ड नेपाली फुटबलको लागि नौलो नाम होइनन्। उनी नेपाल सुपर लिग मार्फत नै नेपाली फुटबलको माहौलमा प्रवेश गरिसकेका थिए पहिले नै, र अहिले उनी नेपाली राष्ट्रिय महिला टिमको टच लाइनमा उभिएर चाहिँ एएफसी एसियन कप 2026 को क्वालिफायरमा नेतृत्व गर्दैछन् भनौँ। उनको बारेमा अझै धेरै बुझ्न मन छ भने माथि आई बटनमा म राखिदिन्छु, मेरो पुरानो भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा पनि राखिदिउँला। यो खेल उनको लागि मात्र होइन, नेपालका लागि पनि अत्यन्तै विशेष रह्यो, किनकि आजको लाओस विरुद्धको यो खेल नेपालको 100औं आधिकारिक अन्तर्राष्ट्रिय खेल थियो, जुन माइलस्टोन हो। यस्तो ऐतिहासिक अवसरमा नेपालले पहिलोपटक लाओससँग खेलेको छ, जुन फिफा ऱ्याङ्किङमा नेपाल 100 र लाओस चाहिँ 107को नजिकको पोजिसनमा छन् भनौँ। त्यसले गर्दा पनि यो खेललाई प्रतिस्पर्धात्मक बनाउने चाहिँ आकलन गरिएको थियो। यो दिन अर्को एउटा दृष्टिकोणले पनि ऐतिहासिक महत्त्व राख्छ, त्यो हो पहिलो पटक सावित्रा भण्डारी साम्बाले नेपालको कप्तानी सम्हाल्दै मैदानमा उत्रेकी थिइन्। उनी नेपालको 100औं खेलको कप्तानी गर्ने 11औं क्याप्टेन बनेकी छन्। 2019देखि एन्जिला तुम्बापो सुब्बाले क्याप्टेन्सी सम्हाल्दै आएकी थिइन्, तर साम्बाले पहिलोपटक कुनै पनि तहमा कप्तानको जिम्मेवारी सम्हाल्दै आफ्नो उपस्थितिलाई पनि एउटा अविस्मरणीय बनाइन्। र आजको खेलको कुरा गर्ने हो भने फर्मेसनको कुरा गर्दा प्रशिक्षक डिवाइडले चुनेको स्टार्टिङ 11ले धेरैलाई चकित पारेको थियो। पहिलो रोजाइका अधिकांश खेलाडीहरू रेखा पौडेल, प्रीति राई लगायतका धेरै खेलाडीहरू बेन्चमा थिए, 3जना मात्र डिफेन्डर, जुन ट्याक्टिकल सरप्राइजको रूपमा आएको थियो। अञ्जना राणा मगरले गोलपोस्ट सम्हालिन् र डिफेन्समा चाहिँ 3जनाको ब्याकलाइन थियो। 3 ब्याकलाइनमा निशा थोकर, समीक्षा घिमिरे र गीता राणा, उनीहरूलाई सेट गरिएको थियो। मिडफिल्डमा सरस्वती हमालले डिफेन्सिभ एङ्कर यानी भनौँ होल्डिङ मिडफिल्डरको रूपमा खेल्दै थिइन् भने सरो लिम्बू र रेणुका नगरकोटीले बक्स टु बक्स र डिप लाइङ मिडफिल्डको रूपमा आफूलाई सञ्चालन गर्दै थिए। एक्सचेन्ज पनि हुँदै थियो पोजिसन भनौँ। आज अलिकति रेणुकालाई हामीले एडभान्स रोलमा देख्यौँ। अट्याकिङ टियरमा भने सविता राणा मगर, अनिता बस्नेत, रश्मि कुमारी घिसिङसँग क्याप्टेन सावित्रा भण्डारी साम्बा चाहिँ फरवार्डको स्पियर हेडको रूपमा उपस्थित थिइन्। यो ट्याक्टिकल सेटअप 3-4-3 र कहिलेकाहीँ 3-5-2 को फ्लुइड भर्जनमा पनि एडजस्ट गरिरहेको थियो, जहाँ हामीले विभिन्न भेरिएसन्सहरू देख्यौँ, जहाँ फ्ल्याङ्कबाट आउने ओभरल्याप्सहरू देख्यौँ, विङ ओभरलोड्स र डायगोनल मुभमेन्ट्स एकदमै प्रभावशाली खेल नेपालले सुरु गर्छ। खेलको सुरुवातमा नेपालले यो जुन एनर्जी देखाएको थियो त्यसको रिवार्ड 12th मिनटमा गएर पायो। सविता राणा मगरको इन स्विङ्गिङ क्रसमा साम्बाले एक ग्लेन्सिङ फ्लिक लिन्, त्यसपछि डिफेन्डरको क्लियरेन्स प्रयासमा डाइरेक्सन बदलेर अनिता बस्नेतको सामु आयो। अनिताले कुनै मौका नछुटाउँदै एक जोरदार लेफ्ट फुटेड भली मार्फत जाली चुमाउँदै स्कोरको खाता खोलिन् र एकदमै शानदार गोल थियो, शानदार प्रदर्शन पनि है अनिता बस्नेतको। यो खेलको मोमेन्टम नेपालकै पक्षमा रहँदा 44औं मिनटमा दोस्रो गोल आयो। अनिता बस्नेतको एकदमै प्रिसाइज क्रसमा साम्बाले पर्फेक्ट टाइमिङमा चाहिँ पोजिसनिङ सम्हालेर एउटा बुलेट हेडर प्रहार गर्दछिन् र यो गोल भएको हुन्छ। यो गोल साम्बा र अनिता बीचको कोअर्डिनेसनको एउटा उत्कृष्ट उदाहरण थियो।
दोस्रो हाफ सुरु भएको केही मिनटमै मिडफिल्डबाट रेणुका नगरकोटेले दिएको पेनिट्रेटिङ पासलाई सविताले एक शानदार वान टच लेअपमा बदलिन्, जसलाई रश्मि कुमारी घिसिङले पनि पोस्ट नजिकबाट मिस गरिन्। तर रिबाउन्ड बल सामु आएकी सरू लिम्बूले क्लिनिकल फिनिस गर्दै आफ्नो 50औं अन्तर्राष्ट्रिय खेलमा गोल पनि गर्न सफल भइन्। त्यो गोल एक माइलस्टोन थियो सरूको लागि। 55 मिनटमा साम्बाले आफ्नो व्यक्तिगत दोस्रो गोल गरिन्। लङ थ्रु पासमा पर्फेक्ट फर्स्ट टच लिएर डिफेन्सलाई छलेर काम फिनिसिङ गर्दै गोलमा परिणत गरिन्। त्यसको एक मिनटपछि नै 56 मिनटमा साम्बाको प्रेसिङ र रेणुकाको असिस्टमा रश्मिले पाँचौं गोल थपिन्। प्रशिक्षकले त्यसपछि ट्रिपल सब्स्टिट्युसन्स गरे। प्रीति राई, पूजा राणा र अनिता केसी मैदानमा आए। पछि रेखा पौडेल र विमला विकलाई पनि पठाइयो सब्स्टिट्युट गरेर। त्यसपछि नयाँ एनर्जी ल्याइयो गेममा। 75 मिनटमा साम्बाले क्लिनिकल फिनिसिङ अर्को गरिन् र आफ्नो ह्याट्रिक पुरा गरिन्। तर सेलिब्रेसन यहीँ रोकिएन। एक मिनटपछि नै उनले चौथो गोल पनि थपिन्। 83 मिनटमा सब्स्टिट्युट अनिता केसीले गोल गरेर इम्प्याक्ट सब्स्टिट्युटको आफ्नो भूमिकालाई प्रमाणित गरिन् उनले फेरि पनि। त्यसपछि अन्ततः 88 मिनटमा साम्बाको प्रहार लाओसकी डिफेन्डरको खुट्टामा लागेर चाहिँ डिफ्लेक्टेड भएर गोलमा परिणत भयो, जुन गोल साम्बाको अन्तर्राष्ट्रिय करियरमा चाहिँ 59 खेलमा 62औं goal, cementing her name as Nepal's all time top scorer god. कप्तानको भूमिकामा पहिलोपटक देखिएकी गड साम्बाले टिमलाई 5 गोलसहित जित दिलाएर क्याप्टेन मार्वलको नयाँ उपनाम कमाइन्। एउटा असिस्ट पनि थियो। नेपालले 3 अङ्कसहित छनौट अभियानको पर्फेक्ट स्टार्ट गरेको छ। सयौं खेलमा 9-0को डोमिनेन्ट भिक्ट्री। यसले टिमलाई आत्मविश्वास मात्र होइन, सम्पूर्ण राष्ट्रको फुटबलिङ ड्रिमलाई एक कदम अगाडि बढाएको छ भन्दा पनि हुन्छ। तर यसको लाइनले अझै धेरै कुराहरू भन्न सक्थ्यो। नेपालले धेरै चान्स पनि पाएको थियो, फिनिस गर्न सकेन, मिस गर्यो। सविता, रश्मि सबैजनाले लिदल हुन अझै पनि सकेको थिएन टिम। तर अनेस्टली केही मिसहरू छाड्ने हो भने नेपालको गेम ए लेभलको थियो, हाई क्वालिटीको देखियो, समस्या देखिँदैन थियो। टफ अपोनेन्ट सायद नभएर पनि होला। टफ अपोनेन्टको अगेन्स्टमा चाहिँ मेन्टली डाउन नहोस्, बाँकी त उत्कृष्ट खेले यिनीहरूले भनौँ न। लाओसको लागि हाम्रो डिफेन्स एकदमै स्ट्रङ थियो आज। अब नेपालले समूह एफमा अर्को गेम बुधबार श्रीलङ्कासँग खेल्दैछ, त्यो पनि सजिलो नै होला। अब धेरै सजिलो चाहिँ होइन, तर सजिलो नै हुन्छ। त्यसपछि शनिबार घरेलु टोलीसँग जुन उज्बेकिस्तानसँग निर्णायक खेल हुनेछ, आहा, त्यो हो गेम भनेको। हामी गेम अफ this group भन्न मिल्छ त्यसलाई। यो ग्रुपबाट जुन शीर्ष स्थानमा रहन्छ त्यो टोलीले सन् 2026मा अस्ट्रेलियामा आयोजना हुने एएफसी वुमेन्स एसियन कपमा स्थान बनाउँदैछ। अनि त्यसैले पनि हरेक खेलको महत्त्व अत्यन्तै ठुलो छ। नेपालले पहिलोपटक एसियन कपको मुख्य चरणमा स्थान बनाउने हिस्ट्री मेकिङ मिसनमा निस्किएको आज सुरुवात राम्रै गर्यो र साम्बाको क्याप्टेन्सी, प्रशिक्षक डिवाइलको भिजन अनि टिमको फाइटिङ स्पिरिटले चाहिँ आज स्पष्ट सन्देश दिएको छ। त्यो हो Nepal is here to rise, roar and rewrite football history. Let's celebrate this magical moment together. नेपालले आज केवल खेल जितेको मात्र छैन, फुटबलमा विश्वास पनि जितेको छ। The wild is wild era has officially begun. Make sure to subscribe Hemraj Hamal channel, stay connected र आउनुहोस् सँगसँगै निस्क्यौँ न त हामी यो यात्रामा। कस्तो लाग्यो भिडियो? मन पराउनु भयो भने अलिकति बिरामी छु, सो सन्चो छैन, तैपनि यो भिडियो लिएर आएँ। अन्य भिडियोहरू पनि हामी बनाउँदैछौँ। लाइक चाहिँ गर्न नबिर्सिनुहोस् है, भिडियोलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्। Thank you so much guys, love you all. Jay Nepal, Jay खेलकुद, जय फुटबल।